के तपाईहरुलाई अप्टेटिभ सेन्टेन्ससँग सम्बन्धित नारेसनहरू बनाउनमा प्रब्लम भइरहेको छ? यदि प्रब्लम भइरहेको छ भने म तपाईहरुलाई त्यो प्रब्लम आज दूर गर्नेछु। विद्यार्थी भाइबहिनीहरू नमस्कार, जय श्री राम, राधे राधे। के छ हाल खबर? ठिक छ? Very good. सबभन्दा पहिला तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइबहिनीहरू, आज फेरि पनि हामी एपिसोड 21 को रूपमा इङ्ग्लिस ग्रामरबाट नारेसन टपिकलाई लिएर उपस्थित भइसकेका छौँ। हामी नारेसनमा छौँ अहिले र नारेसनका विभिन्न सेन्टेन्सहरू assertive sentence, interrogative sentence, imperative sentence, तीनवटा सेन्टेन्स हामीले तीनवटा सेन्टेन्सका बारेमा र तीनवटा सेन्टेन्सलाई कसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा कसरी कन्भर्ट गर्ने, डाइरेक्ट नारेसनबाट इन्डाइरेक्ट नारेसनमा कसरी कन्भर्ट गर्ने भन्ने धेरै नियम र प्र्याक्टिस पनि हामीले गरिसक्यौँ। आज फेरि पनि हामी यो 4 नम्बरको सेन्टेन्स अप्टेटिभ सेन्टेन्सलाई आज तपाईँहरूको समक्ष छलफल गर्ने सन्दर्भमा मैले लिएर उपस्थित भइसकेको छु। आज हामी यसको बारेमा छलफल गर्न गइरहेका छौँ र विद्यार्थी भाइबहिनीहरू, तपाईँहरू यहाँ बोर्डमा ध्यान दिनुहोला। सबभन्दा पहिला त अब आज हामी रुल्स फर अप्टेटिभ सेन्टेन्स, अब अप्टेटिभ सेन्टेन्सको रुलहरू पढ्नुभन्दा पूर्व त what do you understand by optative sentence, optative sentence भन्नाले के बुझिन्छ त त्यसको बारेमा हामी बुझौँ। यहाँ छ अप्टेटिभ सेन्टेन्स, जुन सेन्टेन्सबाट इच्छा, इच्छा भने थाहा छ नि हो, विस, आशीर्वाद ब्लेसिङ, श्राप कर्स, प्रार्थना प्रे को भाव यदि झल्किरहेको छ भने त्यस्तो सेन्टेन्सलाई हामी अप्टेटिभ सेन्टेन्स भन्छौँ र यसलाई अप्टेटिभ सेन्टेन्स भनिन्छ। फेरि ध्यान दिएर बुझ्नुहोला विद्यार्थी भाइबहिनीहरू, जुन सेन्टेन्सबाट इच्छा, इच्छाले इङ्ग्लिसमा के भनिन्छ विस, आशीर्वादलाई ब्लेसिङ, श्रापलाई कर्स, प्रार्थना प्रे इत्यादि कुराहरूको भाव झल्किरहेको छ भने त्यस्तो सेन्टेन्सलाई अप्टेटिभ सेन्टेन्स भनिन्छ। जस्तै may you go to heaven, तपाईँ स्वर्गमा जाऊ है, यहाँ विस हामी गर्दैछौँ। मे you live long, तपाईँ धेरै वर्षसम्म बाँचौँ। यसरी यस्ता सेन्टेन्सलाई हामी के भन्छौँ त अप्टेटिभ सेन्टेन्स। अब वास्तवमा यो अप्टेटिभ सेन्टेन्स हो भन्ने कुरा कसरी बुझ्ने त? How to identify optative sentence, यहाँ पहिचान गर्ने तरिका छ। Ways to identify optative sentence. First of all, यसको सुरुवात मुख्यतः मेबाट हुन्छ। यसको मेन तरिका चिन्ने के हो त कि यो सेन्टेन्स मेबाट सुरु हुन्छ र सेन्टेन्सको अन्तमा एक्सक्लामेसन मार्क, यो जसलाई उद्गार चिन्ह भनिन्छ नेपालीमा, यो दिएको हुन्छ। विद्यार्थी भाइबहिनीहरू ध्यान दिएर तपाईँहरू यहाँ ध्यान दिनुहोला। सबभन्दा पहिला यो सेन्टेन्सको सुरुवात भनेको मेबाट हुन्छ र लास्टमा यो साइन अफ एक्सक्लामेसन त्यहाँ राखिएको हुन्छ है त। ल, अब सबभन्दा पहिला अब रुल 1 नम्बरमा जाउँ हामी विद्यार्थी भाइ बहिनीहरू। यदि अप्टेटिभ सेन्टेन्सबाट इच्छाको विस भन्छ यसलाई बोध भएमा आरबी रिपोर्टिङ भर्बलाई विस्टमा चेन्ज गर्नुहोला। यदि अप्टेटिभ सेन्टेन्सबाट सुरुवात भएको छ र त्यसमा पनि इच्छा जनाएको छ भने त्यसको लागि आरबीलाई विस्टमा बदल्ने, आशीर्वादको बोध भएको छ भने त्यसलाई ब्लेस्डमा चेन्ज गर्ने, ब्लेस्डमा बदल्नु होला र प्रार्थनाको बोध गरेकोमा भएमा प्रेडमा र श्राप बोध भएमा कर्समा। यो चारवटा कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरू, इच्छा छ भने विसमा, विस बोध भएमा, इच्छा बोध भएको छ भने आरभीलाई के गर्ने त रिपोर्टिङ भर्बलाई के गर्नु होला त विस्टमा बदल्नु होला। त्यसै गरी आशीर्वादको बोध भएमा ब्लेस्डमा, प्रार्थनाको बोध भएमा प्रेडमा र श्रापको बोध भएमा कर्समा चेन्ज गर्नु होला। जस्तै मैले यहाँ एउटा सेन्टेन्स लेखेको छु, he said to his friend may you be victorious. उसले आफ्नो साथीलाई भन्यो कि मे you be victorious. त यहाँ आफ्नो साथीलाई के गर्दैछ, के जनाउँदैछ, के जाहेर गर्दैछ त? हो, इच्छा, विस। त यहाँ तपाईँहरू यसरी बनाउनु होला, ही यो सेड टुलाई विस्टमा बदल्नु होला। He wished his friend that, अब यो यु भनेको सेकेन्ड पर्सन हो, second person change to object, अब्जेक्टमा his friend छ, his friend भनेको उसको, त ही भइहाल्छ। He मेको माइट, MIGHT, he might be victorious, victorious। यहाँ फुल स्टप दिनु होला। यहाँ विद्यार्थी भाइहरू ध्यान दिनु होला। He wished his friend, यहाँ सेड टुलाई केमा बदलियो त? विस्डमा, किनभने यहाँ इच्छा जाहेर गर्दैछ, इच्छा यहाँ बोध गरेको भएमा यहाँ विस्ड लगाउनु होला। His friend, त्यसपछि द्याट। अब यो मे you be victorious छ त यसलाई असर्टिभ बनाएर तपाईँहरू बनाउन सक्नुहुन्छ, होइन भने सेकेन्ड पर्सन भयो you, second person change भयो अब्जेक्ट अनुसार, अब्जेक्टमा के छ? His friend, उसको साथी, त he, यहाँ I you के भइहाल्छ त? He, he might be victorious, मेलाई माइट गर्नु होला। बुझ्दै हुनुहुन्छ? हो। ल, अब यहाँ छ मदर सेड टु मी, आमाले मलाई भन्नुभयो may you pass the exam। आमाले के गर्नुभयो त? मलाई आशीर्वाद दिनुभयो। आमा, बुवा, हजुरआमा, हजुरआमाले के दिनुहुन्छ त? आशीर्वाद दिनुहुन्छ। त्यसैले यहाँ तपाईँहरू यसरी लेख्नु होला, MOTHER mother, यो सेड टुलाई के आशीर्वाद दिइराख्नु भएको छ भने blessed, mother blessed me that। त्यसपछि फेरि यो सेकेन्ड पर्सन हो, सेकेन्ड पर्सनमा यहाँ के छ त? You, second person change to object, अब्जेक्टमा me छ त सेकेन्ड पर्सन यहाँ के छ त? You, you अब्जेक्टमा छ, you यसलाई सब्जेक्टिभ बनाउँदा एक नम्बरको यु, यहाँ यो यु र यु, यो दुई नम्बरमा यु छ त मीको फेरि के हुन्छ? यो पनि दुई नम्बरमा छ, यसको एक नम्बर I, यहाँ के गर्नु होला? I, त्यसपछि मेको might, I might pass the exam। विद्यार्थी भाइ बहिनीहरू फेरि ध्यान दिनु होला। मदर सेड टु मी, आमाले मलाई भन्नुभयो may you pass the exam। आमाले हामी इक्जाम दिन जाँदा हामी के दिनुहुन्छ आमाले त? दाइले, आमाले, बुवाले, हजुरबुवाले, हजुरआमाले के दिनुहुन्छ? आशीर्वाद, राम्रो इक्जाम होस्, राम्ररी लेखेर आऊ भनेर इक्जाम ब्लेसिङ दिनुहुन्छ। मदर यो सेड टु भनेको आरबी भयो, रिपोर्टिङ भर्बलाई केमा चेन्ज गर्नु होला? हो, ब्लेसिङमा गरिन्छ। त्यसपछि मी कमा यहाँ द्याट। अब यहाँ सेकेन्ड पर्सन छ, second person change to object, अब्जेक्टमा me छ, यो कति नम्बरको? दुई नम्बरको, यो पनि दुई नम्बरको है, हो कि होइन? यो यु भनेको यहाँ भनेको के को रूपमा छ त? हो, सब्जेक्टको रूपमा छ, एक नम्बरको यु हो, एक नम्बरको यु। र यो एक नम्बरको यु हो भने मी अनुसार त मीको एक नम्बर कति हो? मीको एक नम्बर I हुन्छ। यहाँ यसरी एक नम्बरमा यु भयो, यहाँ हेर्नु होला, यहाँ एक नम्बरमा यु, दुई नम्बरमा यु, त्यसै गरी एक नम्बरमा फेरि आई, अनि दुई नम्बरमा मी। त मीको एक नम्बर कति? अनि यु छ भने युको एक नम्बर कति? यु नै हुन्छ। अब यु एक नम्बरमा छ भने यो मी त यहाँ कति नम्बर? दुई नम्बरमा छ। त्यसो भए यसको एक नम्बर कति? आई। यहाँ I might pass the exam। ल विद्यार्थी भाइ बहिनीहरू, अब फेरि अर्को क्वेसन छ यहाँ 3 नम्बरको यहाँ इक्जाम्पल हेर्नु होला। यो हामी इच्छा के अरे विस्ड, त्यसपछि ब्लेस्ड, त्यसपछि प्रेड र कर्स, यो चारैसँग सम्बन्धित इक्जाम्पल चारवटा यहाँ राखिएको छ। He said to her, उसले तिनलाई भने, के भने? May you go to hell, नर्कमा जाऊ। यहाँ सेड श्राप गर्यो, श्रापिरहेको छ त लेख्ने he CURSED cursed, he cursed her, he cursed her that। अब सेकेन्ड पर्सन चेन्ज टु के? अब्जेक्ट, अब्जेक्टमा सी छ त के हुन्छ? सी, अब्जेक्टमा हर छ त यहाँ सी, सी, त्यसपछि मेको माइट, माइट, त्यसपछि गो टु हेल दिनु होला। फेरि हेर्नु, ध्यान दिनु विद्यार्थी भाइहरू, he said to her, उसले तिनलाई भने, may you go to hell, नर्कमा जाऊ, नर्कमा जाऊ भन्यो। त नर्कमा जाऊ भन्ने कुरा के भयो, के भइ भनिरहेको छ यहाँ त? हो, श्राप दिइरहेको छ। He said टुलाई कर्समा बदल्नु होला, हर द्याट, यो सेकेन्ड पर्सन you हो, सेकेन्ड पर्सन चेन्ज टु अब्जेक्टमा के छ त? हर छ। हरको के हुन्छ त? सब्जेक्टमा सी, सी मेको माइट गो टु हेल। त्यसै गरी यहाँ छ राम, राम सेड, रामले भन्यो मे गड सेभ अस, हामीलाई गडले सेभ गरून्। राम सेड, सेड छ भने के हुन्छ यहाँ? गडले के गरिरहेछ त? गडले हामीलाई आशीर्वाद दिइरहेको छ होइन र? राम सेड, रामले भन्यो गड हामीलाई सेभ गरोस् त प्रे, राम प्रेड गर्यो, रामले प्रार्थना गर्यो त राम प्रेड that गड, मेको माइट, माइट अनि सेभ अस छ। यो फर्स्ट पर्सन we, we, us, we, us। त्यसै गरी एक नम्बर, दुई नम्बर, होइन? अब यहाँ चेन्ज गर्नुपर्छ असलाई के अनुसार त? Second person. यहाँ यो सेकेन्ड पर्सन प्लुरल हो भने सेकेन्ड पर्सन प्लुरलको थर्ड पर्सन प्लुरलमा जानुपर्छ। सेभ देम, असको देम भइहाल्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई आजको यो अप्टेटिभ सेन्टेन्ससँग सम्बन्धित रुल र नरेसन कसरी कन्भर्ट गर्ने कस्तो लाग्यो? सजिलो लागिरहेको छ भने तपाईँहरू च्यानल लाइक, सब्सक्राइब गर्दै, सेयर गर्दै, नबुझेको कुरा कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अझै पनि जुन विद्यार्थी भाइहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने फ्री अनलाइन लर्निङ क्लास प्लेटफर्ममा तपाईँहरू सजिलो तरिकाबाट फ्रीमा पढ्न सक्नुहुन्छ। यो अनलाइन लर्निङ प्लेटफर्ममा सबभन्दा पहिला च्यानलमा जानुहोला, सब्सक्राइब गर्नुहोला अनि त्यसपछि सेयर र कमेन्ट गर्नुहोला। विद्यार्थी भाइहरू, फेरि पनि अब नेक्स्ट एपिसोड लिएर आउनेछु। तबसम्म तपाईँहरू राम्ररी पढ्नुहोला।